आज भएको सीएम पंकको सेगमेन्टमा के के भयो, आउनुहोस् जानौँ यो भिडियोमा। सबैभन्दा सुरुमा चाहिँ सीएम पंक आउँछ अनि भन्न थाल्छ, लास्ट विकको मन्डे नाइट रमा चाहिँ मैले जे जे भने त्यो सबै सुनेर चाहिँ मान्छेहरू चाहिँ मदेखिको चाहिँ एकदमै धेरै रिसाएको होला। मैले सुने अनुसार त मैले लास्ट विक जे भनेको थिएँ त्यसलाई त एउटा डिसरेस्पेक्टको रूपमा चाहिँ एउटा ठाउँमा चाहिँ विभाजन गरिएको छ अरे। डिसरेस्पेक्टको कुरा गर्ने हो भने रोमन रेन्सले चाहिँ मलाई चाहिँ आफ्नो करियरमा चाहिँ एकचोटि, केवल एकचोटि पनि मलाई रोमन रेन्सले चाहिँ आफ्नो करियरको कुनै पनि बेलामा चाहिँ मलाई चाहिँ रेस्पेक्ट चाहिँ गरेको छैन। तर म चाहिँ रोमन रेन्सलाई चाहिँ आफ्नो पोजिसन, म कुन स्तरमा छु त्यसको लागि चाहिँ म चाहिँ रेस्पेक्ट गराउनेवाला छु। चाहे त्यो रेस्पेक्ट मैले जबरजस्ती नै किन गराउनु नपरोस्, म रेस्पेक्ट चाहिँ गराउनेवाला छु। एउटा स्पोर्ट्समा टाइटल भयो, च्याम्पियनसिप भयो, यिनीहरूलाई किन बनाइन्छ? यिनीहरूलाई डिफेन्ड गर्न बनाइन्छ अनि थपाउनलाई बनाइन्छ कि यो स्पोर्ट्समा चाहिँ को चाहिँ बेस्ट छ भनेर चाहिँ थपाउनुको लागि चाहिँ यही च्याम्पियनसिप, यही टाइटलहरू चाहिँ बनाउने गरिन्छ। अनि त्यही बेस्ट सुपरस्टारहरू गएर चाहिँ आफ्नो च्याम्पियनसिप, आफ्नो टाइटलहरू चाहिँ डिफेन्ड गर्ने गर्दछ। यो टाइटल, यो च्याम्पियनसिप बनाउनुको मुख्य उद्देश्य नै यो हो कि रोमन रेन्सले चाहिँ आफ्नो कर्तव्यदेखिको भाग्यो, आफ्नो जिम्मेवारीदेखि भाग्यो अनि रोमन रेन्सले चाहिँ आफ्नो टाइटल चाहिँ डिफेन्ड गरेन, त्यही भएर यो च्याम्पियनसिप चाहिँ बनाएको हो। म चाहिँ आफ्नो च्याम्पियनसिप चाहिँ डिफेन्ड गर्छु, म चाहिँ आफूले आफूलाई चाहिँ प्राउड फिल गर्छु। अनि सबैभन्दा मुख्य कुरा त तिमीहरू सबैजनाले चाहिँ फाइटिङ च्याम्पियन चाहिँ डिजर्भ गर्छौ। मैले यो च्याम्पियनसिपको स्तर एकदमै बढाएको छु। जब तिमीहरू मध्येमा कोही चाहिँ मसँग चाहिँ रिङमा चाहिँ फाइट गर्न आउँछ त्यतिखेर चाहिँ तिमीहरूले चाहिँ आफ्नो स्तर बढाएर आउनु पर्ने हुन्छ, चाहे त्यो शारीरिक तरिकाले होस्, चाहे त्यो इसारापूर्वकले होस्, तिमीहरूले चाहिँ आफ्नो स्तर चाहिँ बढाएर आउनु पर्छ। यदि तिमीहरूले चाहिँ आफ्नो स्तर चाहिँ बढाएर आएनौ भने मैले चाहिँ रोमन रेन्सलाई चाहिँ लास्ट विक कस्तो हालत बनाएको थिएँ तिमीहरूको पनि त्यस्तै हालत चाहिँ म बनाउँछु। मैले यो ठाउँको स्तर बढाएको छु, मैले यो ठाउँको लेभल बढाएको छु, तर मलाई लास्ट विक चाहिँ लागिरहेको छ, मेरो दिमागमा यस्तो लागिरहेको छ, लास्ट विक चाहिँ मैले आफ्नो लेभल, आफ्नो स्तर चाहिँ रोमन रेन्सकै जतिको चाहिँ घटाएँ। यति भन्दा भन्दै त्यहाँनिर चाहिँ उसोजहरू आइपुग्छ अनि उसोजहरूले पनि भन्न थाल्छ, हे सीएम पंक, हामी चाहन्छौँ कि त अहिलेको अहिले यहाँनिर चाहिँ माफी माग। हे सीएम पंक, सुनिनस् तैँले हामीले के भन्यौ, अहिलेको अहिले यहाँ छिटो माफी माग। अनि सीएम पंकले चाहिँ भन्न थाल्छ, अझै पनि रोमन रेन्सले चाहिँ आफ्नो कजनहरूलाई चाहिँ किन यहाँ पठाइरहेको छ भनेर चाहिँ सीएम पंकले भन्न थाल्छ। त्यसपछि जे उसो भन्न थाल्छ, I I I I हेर सीएम पंक, हामीलाई चाहिँ रोमन रेन्सले पठाएको होइन, हामी चाहिँ आफै आएको हो, यहाँ छिटो माफी माग। अनि त्यहाँनिर चाहिँ जिमी उसोले चाहिँ भन्न थाल्छ, हेर सीएम पंक, यहाँनिर चाहिँ रोमन रेन्सको कुरै छैन, यहाँनिर चाहिँ केवल रेस्पेक्टको कुरा छ, हामी चाहिँ तँलाई चाहिँ रेस्पेक्ट गर्छौँ, म चाहिँ तँलाई चाहिँ इज्जत गर्छु, किनभने चाहिँ तँ चाहिँ यस्तो क्यारेक्टर प्ले गर्छस् जहाँ चाहिँ मान्छेहरूले चाहिँ जे देख्यो त्यही सत्य सत्य बोल्छ, तँ चाहिँ आफूलाई चाहिँ भोइस अफ the voiceless पनि भन्छस्, अनि म चाहिँ त्यसको लागि चाहिँ एकदमै धेरै इज्जत गर्छु। तँ रोमन रेन्सको बारेमा उल्टो सिधा जे जेसुकै भन भन, तर तैँले चाहिँ यस्तो मान्छेको बारेमा चाहिँ डिसरेस्पेक्ट गरी जोसँग चाहिँ आवाजै छैन, हाम्रो मरेको लेट ग्रेट अङ्कल, तैँले चाहिँ हाम्रो अङ्कलको चाहिँ एकदमै डिसरेस्पेक्ट गरिस्, त्यही भएर चाहिँ माफी माग। अनि सीएम पंकले भन्न थाल्छ, हेर तैँले जे भनिस् त्यो ठिक हो, सिकासँग चाहिँ अहिले चाहिँ आवाज छैन, म मरेको मान्छेहरू मरेको आत्मासँग त म बोल्न सक्दिनँ, म पनि तेरै साथी हो, तर म चाहिँ आशा गर्छु कि त्यसले चाहिँ सुनिरहेको होला, सुनिरहेको छ कि छैन भनेर भन्छ। अनि अँ सुनिरहेको छ भनेर चाहिँ जिमी उसोले भन्छ। अनि सीएम पंकले भन्छ, ए सुनिरहेको छ भने यो कुरा म भन्न चाहन्छु, म चाहिँ सिकालाई त्यति साह्रो जान्दिनँ जति चाहिँ म आफालाई चाहिँ जान्दछु, म कुनै पनि काम चाहिँ सित्तैमा चाहिँ म गर्दिनँ, आफाले चाहिँ मलाई चाहिँ पैसा दिने गर्थ्यो, आफाले मलाई तातो तातो खाना दिने गर्थ्यो, आफाले चाहिँ मलाई चाहिँ बस्नको लागि चाहिँ छाना दिन्थ्यो, आफाले चाहिँ मलाई स्वीकार्थ्यो। हेर म तिमीहरूको परिवारको सबैजनाले चाहिँ इज्जत गर्छु अनि तिमीहरूको सबै परिवारको मान्छेले चाहिँ मलाई इज्जत गर्छ, सिवाय एउटा त्यो कुकुरको बच्चा। तैँले भनिस् होइन जिमी उसो, तैँले भनिस् त्यसले चाहिँ हामीलाई देख्न पनि सक्छ, त्यसले हामीलाई सुन्नु पनि सक्छ, यदि त्यसले चाहिँ देख्न सक्छ भने चाहिँ मैले जे देखिरहेको छु त्यसले पनि त्यही देखिरहेको होला। त्यसको चोरा, घमण्डी, स्वार्थी, एकदमै धेरै पोलिटिक्स खेल्ने रोमन रेन्स। अनि जे उसोले चाहिँ भन्न थाल्छ, तैँले चाहिँ हामीले भनेको कुरा बुझिनस् जस्तो लाग्यो, हामी यति मात्रै चाहन्छौँ कि तँ चाहिँ सरी भन्, माफी माग, यो रोमन रेन्सको विषयको कुरा होइन, त्यही भएर चाहिँ खुरुक्कसँगले चाहिँ माफी माग भनेर जे उसोले चाहिँ भन्छ। अनि सीएम पंकले चाहिँ भन्न थाल्छ, मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ, यस कारण कि रोमन रेन्सले चाहिँ तिमीहरू दुईजना लगायत धेरै ब्लड लाइनको मेम्बरहरूलाई चाहिँ एउटा फोहोरको टुक्रा जसरी चाहिँ तिमीहरूलाई चाहिँ व्यवहार गर्यो, वर्षौँसम्म चाहिँ तिमीहरूलाई चाहिँ यस्तो खालको व्यवहार गर्यो, अनि आएर चाहिँ कहिले पनि तिमीहरूसँग चाहिँ माफी पनि मागेन। मलाई माफ गर्देऊ यस कारण कि डस्टी रोडलाई चाहिँ रोमन रेन्सले चाहिँ उल्टा सिधा चाहिँ भनेको थियो, डस्टी रोड्स मेरो मेन्टोर, मेरो साथीको बाउ, मलाई माफ गरिदेऊ यस कारण कि तिमीहरू दुईटा उसोजहरूलाई चाहिँ रोमन रेन्सले चाहिँ एकदमै झुक्याइरहेको छ, साथसाथै मान्छेहरू यो भएको सबैलाई चाहिँ झुक्याइरहेको छ, साथसाथै मलाई पनि झुक्याइरहेको छ, साथसाथै यो सबै मान्छेहरू जसले चाहिँ विश्वभरिबाट चाहिँ हेरिरहेको छ तिनीहरू सबलाई चाहिँ झुक्याइरहेको छ। रोमन रेन्सले चाहिँ तिमीहरू कसैको पनि बाल मतलब गर्दैन, मेरो पनि मतलब गर्दैन, उसोजहरूको पनि मतलब गर्दैन, कसैको पनि मतलब गर्दैन, यो कम्पनीको पनि मतलब गर्दैन, यो बिजनेसको पनि मतलब गर्दैन। यदि मतलब गर्ने थियो भने चाहिँ म यहाँनिर चाहिँ अहिले उसोजहरूसँग होइन, म चाहिँ यहाँ रोमन रेन्ससँग चाहिँ म उभिरहेको हुन्थेँ। अहिले चाहिँ मसँग चाहिँ रोमन रेन्सको सानो सानो यङ बोइजहरू चाहिँ मसँग छ। यति भनेपछि चाहिँ सीएम पंकले चाहिँ जे उसोलाई चाहिँ माइकले चाहिँ ठेलिदिन्छ। त्यसपछि चाहिँ जे उसोले पनि ठेल्छ। त्यसपछि चाहिँ जिमी उसोले चाहिँ एक पन्च चाहिँ सिएम पंकलाई चाहिँ हान्छ। यसरी चाहिँ आजको मन्डे नाइट रको चाहिँ मेन इभेन्टवाला सेगमेन्ट चाहिँ यसरी खतम भएको छ।